च्यानल। अन्त आज चाहिँ हामी बनाउँदैछु मोमो हैन, सुँगुरको मासुको मोमो। अन्त अब चाहिँ म आटा मुस्न आँटेको, अन्त सुँगुरको मासुको मोमो हो। अन्त मोमो सुँगुरको मासु चाहिँ मैले उसिन्दैछु, बोइल गर्दैछु, त्यहाँबाट त्यसको किमाहरू गर्नुपर्छ हैन। अन्त अब चाहिँ म आटा मुस्न आँटेको हो। अन्त आज चाहिँ हामी लन्चमा चाहिँ मोमो बनाउँदैछु, तपाईँहरूले हेरिदिनुहोस् होला। अन्त हाम्रो भिडियो, मेरो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नुहोस् होला। लु गाइस, अब चाहिँ म आटा मुस्न आँटेको है। लु गाइस, मैले आटा पनि यहाँ गुनिसकेँ हो। अब चाहिँ म प्याज काट्ने तयारी गर्छु। ल गाइस, अब चाहिँ मसँग छ काका होइन, अन्त काकाको पनि च्यानल छ शैलेश थापा हो, तपाईँहरूले त्यहाँनिर गएर हेर्नुहोस् है। के के
आज चाहिँ हामीले मोमो बनाउने है, के को फाक्साको मोमो बनाउने, सुँगुरको मोमो बनाउने र शिवानीको साथमा कृति, शिवानी या कृति, उसको घर नेम चाहिँ शिवानी हो, तर पनि अब उसको युट्युब च्यानलको नाम चाहिँ कृति हो, तर हामी चाहिँ घरमा चाहिँ शिवानी भनेर बोलाउँछ है।
कृतिको साथमा भन्नु न।
सो गाइस, अब हामीले बनाउनु के गर्नु, किमा बनाउने अब है, म किमा बनाउँछु, उसले चाहिँ अब आँटा गुन्दैछ। सो हेर्नुहोस् होला है, गुनिसक्यो है।
गुनिसकेँ,
सो हेर्नुहोस् होला है।
त्यो राम्रो सुप बनाउँदैछु।
मासु पनि निकाल्नु पर्ने होइन अन्त
लु गाइस, अब चाहिँ म प्याज काट्दैछु हो। मैले उयो आटा गुनिसकेँ र अब काकाले चाहिँ सुँगुरको त्यो ट्याक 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 किमा गर्दैछ हो। अन्त किमा बनाउँदैछ मासुको। अन्त म चाहिँ प्याजतर्फ लागिरहेको छु हो। आज चाहिँ हामी दुईजना मात्रै छु भन्दा पनि बनाउने चाहिँ दुईजना, अन्त आमा बोजूहरू पनि हुनुहुन्छ, तर नानी हेर्दैछ नि त। अब नानी एकदमै बदमास भएको कारणले गर्दा म त्यस्तो भिडियोहरू पनि गर्नु पाएको छुइनँ अहिले घरि हो। अन्त त्यही हो, हेर्दै गर्नुहोस् होला।
अहिले ल्याउनु छ नि त सामान के के।
के के अरे
अझ मटर ल्याउनु होला।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथमा बोजू पनि आइपुगिसक्यो हो। बोजूले चाहिँ अब इस्कुस तास्छ अरे।
नातिनीको भ्लगमा आउनु एकदम लाज लाग्यो मलाई।
अब त पानी भएछ, त्यत्रो आइरहेको छ ब्लकमा है।
म चाहिँ यहाँ प्याजलाई कोरेसो गर्दैछु होइन।
बोजू
हो,
बोजूले चाहिँ यहाँ देखाउनु न, यति उयो
म चाहिँ निचर्दैछु इस्कुस,
किमा रेडी भइसक्यो, आँटा पनि सब रेडी भइसकेको छ है।
भइसकिसक्यो, आटा पनि यहाँ गुनिसकेँ।
अब
तर बुढी मान्छेको हात दुख्यो यो निचरेकोले।
बुढी मान्छे हुन्छ, एक पेक लगाएपछि त के है भइहाल्छ।
ल्याइदेऊ त एक प्याक
के को बिहानै
अहिले।
अब चाहिँ म यसलाई म्यास गर्नु आँटेको हो। यहाँ चाहिँ मैले इस्कुस, अदुवा, अन्त नुन, हुचिङ, अन्त सुँगुरको मासु हालिसकेँ होइन। अलिक छेउमा ल्याएर उयो गर्नु, यसलाई चाहिँ यस्तो गर्नुपर्छ कि गाइस। तेल पनि हाल्नु,
अलिकति हाल्नुहोस् त नानीले त, यसको सुँगुरकै बोसो होला पुरा हो त, हाल्नुपर्छ नि अलिकति, सुक्खा सुक्खा भयो नि त है।
बोसो त हो नि,
नुनहरू हालिस् कि हालिनस्?
हाल्दै सबै।
किमा हुँदैछ हाम्रो।
लु गाइस, अब चाहिँ है हामी अब बनाउन आँटेको हो। अन्त म चाहिँ भटाभट बेल्छु र काकाले चाहिँ बनाउनुहुन्छ है। अन्त सबै कुरा रेडी गरिसक्यौँ, यहाँ तेल लाउनुपर्छ।
त्यो लाउनुहोस्।
अन्त चाहिँ अब हाम्रो काका चाहिँ जे होस् अब घरमा सबै कुरा काम गर्छ हो। भोलि काकी हल्का होइन सब कुछ गर्छ।
हल्का
अब भाँडामालोदेखिको लिएर घर सफाहरू गर्नु अब भोलि पर्सि काकीलाई चाहिँ एकदम सजिलो हुन्छ है।
अलिअलि गर्छ।
यस्तो भयो भने चाहिँ अब आफ्नो बुढीहरूलाई चाहिँ सजिलो हुन्छ नि त है, बुढाहरूले घरको काम पनि गरिदियो भने
कतिमा बनाउँछु त मोमो, कति लाग्छ त टाइम त्यस्तै गर्नु, त्यस्तो मजाको?
भइगयो नि त। तपाईँ जस्तै ढिलो त कहाँ गर्छु अन्त म,
म त भन्छु त, बिगिनर भन्छु न म त, यस्तो कहाँ आउँछ त अब।
तपाईँको पाला 4 बजी काकाको परिकारले है यो मोमो बनाएको स्टाइलमा चाहिँ बनाएको उयोमा चाहिँ 4 बजी चाहिँ हामीले बनाइसक्छौँ रहेछु हो।
अघि मैले भनेँ त नि त भिडियो बनाएर।
अन्त अब बोजूले बेलिदिनुहुन्छ अरे, अन्त म बनाउँछु किनकि अब म चाहिँ अलिकति छिटै बनाउँछु नि त।
फेरि ठुल्ठुलो भयो आँटा।
अँ सानो सानो बेल्नु सक्दिनँ म।
हेरौँ कति मिनटमा कति सेकेन्डमा बनाउँछ मोमो।
होइन अब यहाँ यो हाल्नु कति सेकेन्ड?
11 सेकेन्ड। शिवानीले बनाएको, यो चाहिँ मैले बनाएको। कुन चाहिँ दामी छ कमेन्ट गर्नु होला।
तपाईँले ढिलो न ढिलो बनाउँछ, म छिटो।
यिनीहरू चाहिँ प्रो हो नि, यिनीहरू चाहिँ 10 सेकेन्डमा मोमो बनाइदिँदैछ।
है बोजू?
अन्त आमामा हेर यस्तो प्रोफेसनल रहेछ यिनीहरू चाहिँ।
भाइ चाहिँ डल्ला बनाएको।
लु गाइस, हाम्रो एक सेट चाहिँ बनिसक्यो हो। अब यसलाई चाहिँ
गाइस हाम्रो तिल र टमाटरको अचार पनि भइसकेको छ है। यति पिरो भएको छ आमामा, मैले ट्राई गरेको कि अलिकति खतरा पिरो भएछ नि। यससँग खाइदिनुपर्छ। मोमो पाक्दैछ अब, सुप पनि छ, सुप बनाउने, सुप पनि हुँदैछ रेडी।
सुप पनि बनाउँछु म अब।
अब एकछिनमा खानुपर्छ। अब टाइम पनि कति अलमोस्ट 1 बज्न लागिसकेको छ हौ, भोक लागिसक्यो। सो गाइस फर्स्ट सेट पाकेको छ। अब एउटा चाखिदिउँ ल, चाखिदिन्छु ल एउटा, ल एउटा बाइट लिनु पर्यो।
कस्तो भएछ?
दामी भएछ नि भन्नु। खाँदै होला
नुन चाहिँ
पनि ठिक्क राख्नु न,
ल
दामी भएछ। चाख त दामी भएछ।
लगाइराख्नु न। बोजू कहाँ खान्छ?
एउटा चाख्न, यता चाख्न अब आउनु त पानी भएछ न, अन्त हेभी मन पऱ्यो।
कति दिन बाद खाएर होला तपाईँलाई त्यस्तो भएको है बोजू? तर त्यसलाई तेल त भएन रहेछ नि।
कस्तो भएको छ?
एकदम दामी टेस्टी भएको छ, टेस्टी।
दामी भएको छ है।
चाहिँ हामी खान आँटेको है, हामीले सबै कुरा रेडी गरिसक्यो।
मगाइदियो है।
अन्त यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सुप।
म सुरु त म कस्तो भइसक्यो, क्रेभिङ भइसक्यो मलाई।
सुपमा लु लु खाना लु थम्नेलको लागि कति खानु नि भन्यो।
म त खाइदिएको फर्स्ट। सुप चाख्छु। हालेन सुप अलिक कम्ती भएपछि। सुप पनि आमा पनि भर्खर खानुहुँदैछ। फेरि बोजूलाई चाहिन्छ अरे प्याज है,
चाहिन्छ तिमीहरूले प्याज नहाली खाएछौ,
प्याज बिना मिठो भएको थियो है सुप, दामी भएको थियो।
यस्तो खाएनौ?
कुन चाहिँ छ खोया त छ हाम्रोमा।
यस्तो
अँ अलिक कुकुरलाई पनि त्यो सकेर
भाउजूले खान्थ्यो होला।
मोमो खानु कस्तो भयो? अनि चाख्नु
एकदम दामी टेस्टी भएको छ आजको मोमो, एकदम दामी।
टेस्टी भयो है।
चटनी पनि दामी।
सबै है
हल्का तितो।
मेरो छोरा र नातिनीले बनाएको
दामी।
दामी।
ल अब म खाना खानु गएको ल।
थुप्रोले खान्छ भनिदिन्छु नि त।
भर्खर आउनुहोस् मोमो खानु, कामले बिजी गरे है, कामले बिजी गरे। के हुन्छ र अन्त बित्थामा छोरीको ब्लगमा आउनु न कोही बेला यसो। कस्तो भएछ मोमो भनिदिइहाल्नु।
दामी।
दामी भएछ है।
लु गाइस, अब चाहिँ है मैले खाना मैले चाहिँ खाइसकेँ हो। अन्त काका चाहिँ अलिकति ढिलै छ किनकि म त छिटो खानुपर्छ, अब नानीको आमा हो होइन। अन्त आजको भिडियो यति नै थियो। तपाईँलाई के कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। Thank you so much for watching. Bye guys.